हेलो, एउटा कालो कुकुर चाहिँ पाले रहेछ कि पाल्नु भएको रहेछ, थोरा सानो लडाउँदैन ऊ यता गयो तल। ओइ यहाँ भोटे भाग्यो यार। हेलो दर्शन, नमस्ते सबैजनालाई। म चाहिँ यो ठिङ्गेपुरको गाउँमा आएर यहाँ मेरो सासु आमाको करेसाबारी सब्जीबारी सबै घुमाउने विचार गरेको। 2 दिन बसियो अनि 2 दिनमै फर्किने हुँदा त घुम्नै नपाइने भयो। राम्रो गाउँको एउटा दृश्य, गाउँको भ्लग बनाउने सोचेको थिएँ है। रात परिगयो, भोलि फर्किनु पर्ने, दार्जिलिङतर्फको यात्रा छ क्या हाम्रो चाहिँ। त्यही भएर यहाँ आलुबारी तोरीबारी घुम्दैछु। साँझ पख यस्तो छ, घाम अस्ताउने अवस्थामा म चाहिँ यहाँनिर बारी घुमिराख्नु पर्यो नि आफ्नो त होइन, दमकमै बसिन्छ, मूल घर त यतै नै हो नि त हाम्रो। ल अब एकछिन भए पनि लसुन प्याज, उता अलैँची बारी पनि रहेछ माथि डाँडामा। मैले एउटा पञ्चमी, घुर्बिसे पञ्चमीको भिडियो कैद गरेको छु मेमोरी स्वरूप। त्यहाँ माथि पुग्नुहुन्छ क्या उहाँ चाहिँ यो सब्जीहरू लगेर। ए के के छ। अनि मोटर कोसा त खाइ नसक्नु के हो के, हजुरहरूलाई देखाउँदैछु म साग। अनि उहाँ चाहिँ एकदम 9 सालको मान्छे। अनि धनियाँ गुन्द्री यस्तो केमा राख्ने बित्तिकै बिक्री भइहाल्दो रहेछ।
लगेर यसो
अघि बिहान चाहिँ हामी बिहानै 6:30मै मर्चा सर्चा बोकेर गइरहेको थियौँ। मर्चाले मात्रै 4-5 हजार समाउनु भयो क्या। एकदमै उहाँको तागतलाई चाहिँ मान्नुपर्ने अवस्था देखेँ मैले। हामी त अहिले जल्दो बल्दो भए पनि उहाँ जति सकिँदैन। अनि यस्तो तरिकाले चाहिँ उहाँको परिश्रमको मेमोरीलाई कैद गरिराख्नलाई चाहिँ वाइटीको वालमा है त साथीहरू समक्ष चाहिँ यसरी आलुबारी करेसाबारी सबै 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 घुमाइरहेको छु है त। मार्नुहुन्छ होला साग यहीँभित्र कस्तो दामी दामी साग क्या यसरी। फेरि यहाँ चाहिँ यो ठिङ्गेपुर भन्ने गाउँमा चाहिँ हरियो साग सब्जी चाहिँ खानुहुन्न रहेछ, यो बिक्रीको लागि मात्रै। मासु मासु डेली। यहाँ चाहिँ मेरो आमाज्यूको परिवार पनि हुनुहुन्छ नि त, उहाँको छोराछोरी हुनुहुन्छ, तर त्यति धेरै साग सब्जी खानुहुन्न रहेछ। अब यसरी भित्ता भित्तामा यहाँको यो आलु चाहिँ अब कति फाल्गुन चैतमा खनिन्छ होला होइन, माघ फाल्गुनमै खनिन्छ। एकदमै बबाल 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 यो बेच खानलाई प्लस बेच्नुहुन्छ, त्यो पनि गाडी आउँदैन क्या गाउँमा, हल्का थोरै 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 थुन्चेमा ओसारेरै बेच्नु हुँदो रहेछ। त्यत्रो बलियो क्या हाम्रो आमा, अचम्म उदेक लाग्छ मलाई भन्दै उहाँको आलुबारी घुम्दैछु। अहिले देख्नुभयो भने चाहिँ मार्नुहुन्छ होला। ए यस्तो छ। अनि सासू ससुराको हाम्रो मूल घरको परिश्रमलाई चाहिँ कैद गरेको। आउनुहोस् आलुबारी घुमौँ, भिडियो खिच्दै घुम्दैछु म त। तपाईँको इन्डिया कुन ठाउँ अरे माइत? नाम चाहिँ भन्नु न अनि, इन्डियाको कुन ठाउँ? सिक्किम गान्तोक। गान्तोक कि गान्तोक? वाउ, गान्तोकको मेरो धेरै साथीहरू हुनुहुन्छ। उहाँ यो दिदी चाहिँ बिहे गरेर आउनुभएको कति साल भयो अरे माइत जानै पाउनु भएको छैन अरे भन्दै गुनासो सुनाउँदै हुनुहुन्थ्यो। सिक्किम गान्तोकको एकजना दिदी, मेरो जेठानी दिदी भनौँ न, राई। हामी लिम्बू हो र पनि गाउँमा त अब एउटै छिमेकी परियो, अनि त्यसरी भनिन्छ। आइहाल्नुभयो त।
यस्तो छ हेर्नुहोस्। ए, तपाईँले सघाउनु भयो यो खन्न? यस्तो दामी तरिकाले यो के हो यो मटर कोसा, हरियो मटरको लागि चाहिँ छेउमै क्या, के साह्रो मलिलो ठाउँ क्या यहाँ, पुरै लाइन बाई लाइन लाइन पल्लो छेउदेखि वल्लो छेउ, के भन्नु भन्नु यहाँ त। आमाको साग पनि ट्याप्पै। हजुर। ए, यो चाहिँ घाँस, भैँसी 3-4 वटा पाल्नुहुन्थ्यो, अनि भैँसी राँगा अनि घाँस पनि एकदमै सजिलो पाइन्छ यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ। दामी ढुस काट्दै दियो वस्तुलाई। हाम्रो टारबारी भन्छौँ, टारबारीमा तोरी पुरा छिप्न आँटिसक्यो। रात परेको अवस्था साथीहरू, डाँडाडुडी यस्तो सुन्दर देखिन्छ। अब म 3.5 वर्ष 4 वर्षमा लगभग यहाँ गाउँमा आएको, त्यही भएर चाहिँ अब मलाई त घुम्न मनपर्छ नि त यस्तो हरियाली त, होइन दिदी? अनि यहाँ यसो मेरो युट्युब च्यानलमा साथीभाइलाई चाहिँ यो हरियाली देखाएर अल्झाउनु पर्यो भनेर हाम्रो पहाडको ठिङ्गेपुर इलाम जिल्लाको चाहिँ सागसब्जी रोप्ने तरिका एकदम अर्ग्यानिक। यहाँ माथि हाम्रो देख्न सक्नुहुन्छ गोठहरू पुरै सुँगुरको, माथि भैँसी 3-4 वटा माउ लाइनै, त्यसकै मलले हो यो। यहाँ केमिकल भन्ने चिज केही छैन होइन। अनि आलुले यसरी चाहिँ यहाँ चाहिँ पुरा यस्तो लाइन बाई लाइन खनिन्छ, अनि मल हालेर मल पनि डोकोमा ओसारेर चाहिँ हालिन्छ क्या यहाँ चाहिँ। अनि यो अब साइडमा थोरै जग्गामा क्या यो चाहिँ केराउ मटर कोसाको लागि चाहिँ, यो पनि कोसा पनि खानु हुँदैन उहाँहरूले। यो उसको गेरा उसको उयो चाहिँ छराएर चाहिँ दालको रूपमा चाहिँ बेच्नुहुन्छ, यो पनि कोसा पनि बेच्नुहुन्छ हरियो। यस्तो छ है त तरिका, खेतीपाती गर्ने तरिका त्यस्तो छ। पुरै मटरको फुलेको पनि फुलबारी जस्तै छ। यस्तो रमाइलो, बबाल बबाल छ। हेलो अनुज, म त बोजूको आलुबारी घुम्दैछु। ल रात पर्यो होइन, म चाहिँ एकछिन माइन्ड फ्रेस। म त यता तपाईँको आलुबारी जाँदैछु है अनुज। ददिलो बाख्रालाई गाईलाई घाँस हुन्छ यो पनि। नुमिङसा आऊ है बोजूको तोरीबारी नै तोरीबारी। रात पर्यो, बाल छ क्या तर ठाउँ चाहिँ। म आएँ अब। धनियाँ त बारीभरि आउँछ नि यहाँ त। यहाँ चाहिँ थोरा फल्दैन नि आलु त, थोरा फल्दैन। के हो यो झार? धनियाँ त बारीभरि क्या यसरी उम्रिन्छ धनियाँ त। के हो के बबाल। अघि यहाँको उखालेर लानु भएछ धनियाँ, बकाइदा बेच्नुहुन्छ। धनियाँ त यस्तो तरिकाले हुन्छ क्या बबाल। साग पनि यहीँभित्रै। अब यो मोटरले अर्कै तरिकाले पैसा कमाउँछ, आलुले अर्कै तरिकाले, धनियाँले अर्कै। के हो के मलिलो र परिश्रम, परिश्रम भयो भने चाहिँ गाउँमा नै धेरै आय स्रोत क्या। अब चाहिँ यो हाम्रो सिमाना दाजुभाइ, यताको मेरो माइला साइला काइला ससुराको यहाँ यो बाटोदेखि उता, यता त झन् भित्ता भित्तामा साग छिपेर बबाल छ। सवारी घुमाइसके, अब घरतिर।
चिसोले मरेछ कि फेसहरू पनि कालो निलो देखिरहेछ। सुँगुर पनि लाइन छन् है यहाँ त। ओ सिस्नो त जङ्गल। यहाँ चाहिँ हाम्रो मूल घरमा प्लास्टर हुँदै रहेछ के, कन्स्ट्रक्सनको काम पनि। अनि यस्तो बेहाल भएको छ है त। यस्तो चाहिँ प्लास्टरको लागि पुरै। कल्हिन्छ ए एङ्गा एङ्गा थोरा दुखेन। भित्र चाहिँ पानी लाउनु भएको छ, सबै सिमेन्ट प्लास्टर। यस्तो छ खाँबोहरू। गाउँमै पो घरै घुमाएँ मैले। ह्याङ्गिङ प्लान्ट्स दामी। यस्तो गरेपछि चाहिँ लिपी गोबरले लिप्नु चाहिँ भएन। एउटा कामबाट चाहिँ वञ्चित भइयो होला। सिमेन्टै प्लास्टर गरिहालिन्छ अनि हप्ता हप्तामा लिपी बस्नु चाहिँ उयो भएन, परेन। अब ठ्याक्कै ला कसले भत्कायो यहाँ? मेगेङ रहेछ गो।